हामीले असार 3 गतेदेखि चाहिँ विधिवत रूपमा चाहिँ 3 गते उद्घाटन गऱ्यौँ, तर हामीले सञ्चालन चाहिँ जेठ 1 गतेदेखि नै गऱ्यौँ। हामीले प्रदान गर्दै आएको सेवाहरू चाहिँ दैनिक ओपिडी तथा परामर्श सेवा भनेर छ। त्यस पछाडि यसमा चाहिँ निःशुल्क औषधि वितरण छ। नेपाल सरकारले हामीलाई पठाएको औषधिहरू चाहिँ
त्यसले गर्दा वडावासीहरू, धरान नगरवासीहरूले कम्ती यहाँबाट लिने सेवा सुविधाहरू चाहिँ यहाँ लिन सक्नुहुनेछ। तपाईँहरू ढुक्क भएर आधारभूत स्वास्थ्य केन्द्रमा के के छ, कसो छ भनेर तपाईँहरू कुलेर आउनु, राज्यले सेवा सुविधा दिँदैछ भन्ने सम्मको चाहिँ बुक गर्नुपर्छ भन्ने उद्देश्यले 11देखि 59सम्म चाहिँ 50%, त्यहाँदेखि उता चाहिँ तपाईँ 60देखि माथि ज्येष्ठ नागरिकमा पर्नुहुन्छ, राज्यले ज्येष्ठ नागरिक भइस भन्छ उसलाई, ज्येष्ठ नागरिक भइसक्नुभएका व्यक्तिहरूलाई पुरै छुट हुन्छ र अपाङ्ग भएका व्यक्तिहरूले परिचय कार्ड बोकेर आउनु भने उहाँहरूलाई सीमा हुँदैन, जोसुकै आए पनि त्यहाँ चाहिँ हामीले उपचार गराउँछौँ।
दर्शक महानुभावहरू, हामी अहिले आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 13 को यो कार्यालय रहेको छ। हामी यता भित्र छिर्दैछौँ। यहाँ के कसो छ, हामी स्वास्थ्य संस्था मातृ तथा नवजात शिशु
आउँदै आउँदै खाना खाएर आउनुभएको छ कोही कोही, अनि
रहेको छ। अब यहाँ चाहिँ
ए खाना खाएर आउनेलाई त भएन नि त।
उहाँहरूलाई भोलि बिहान 8 बजी आउनु भनेको
यहाँ हाम्रो
ल यो ल्याब
छ।
सरहरू हुनुहुन्छ।
सम्बन्धी तपाईँले चाहिँ ठ्याक्कै हाम्रो सरहरूलाई भन्दिनु भन्दैन।
लु त सर, ल यो हिजोदेखि सुचारू भएको होइन?
हिजोबाट पहिले एक महिना अगाडिदेखि नै चाहिँ परीक्षण चाहिँ गर्दै थियो, हिजोबाट चाहिँ विधिवत रूपमा।
ए ल सर, यहाँलाई सर।
नमस्कार, म सरोज बास्तोला, आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 13को इन्चार्ज।
हजुर हजुर।
हामीले असार 3 गतेदेखि चाहिँ विधिवत रूपमा चाहिँ 3 गते उद्घाटन गऱ्यौँ, तर हामीले सञ्चालन चाहिँ जेठ 1 गतेदेखि नै गरे हो। यो चाहिँ परीक्षणकाल चाहिँ 1 महिना राखेर हामीले उद्घाटन चाहिँ 3 गते गऱ्यौँ।
अगाडि एक महिना अगाडि नै। अनि यो परीक्षण कालमा चाहिँ कस्तो त्यसको उपलब्धिता हुन्छ नि त्यसको?
उपलब्धता भन्नाले पनि हामीले बाहिरको एउटा दुईवटा एउटा दुईवटा मात्रै गऱ्यौँ। हामीले आफ्नै स्वास्थ्य केन्द्रमै चिन्जान भएकाहरूलाई सब बोलाएर एकपल्ट टेस्ट गरौँ, कस्तो आउँदो रहेछ रिजल्ट होइन, त्यसको गुणस्तर कस्तो हुँदो रहेछ भनेर एकपल्ट होइन, त्यसको लागि चाहिँ हामीले गर्दाखेरि सही भयो।
हो, सही भयो। त्यस पछाडि असार 3 गते उद्घाटन गरियो।
सही भयो। अनि त्यस पछाडि हामीले 3 गते चाहिँ विधिवत रूपमै हामीले मेयर साहबकै हातबाट उद्घाटन गऱ्यौँ।
हजुर,
के के टेस्ट?
हामीले यसमा चाहिँ हाम्रो टेस्ट चाहिँ अहिले थाइरोइड बाहेक सबै टेस्ट हुन्छ र समितिले हाम्रो यहाँ व्यवस्थापन समिति भनेर छ, आधारभूत स्वास्थ्य सेवा केन्द्र व्यवस्थापन समिति,
चिया पाएन त्यसमा। ए यहाँ उसमा पकाउँदा हुन्छ
हजुर।
त्यो व्यवस्थापन समितिले चाहिँ निर्णय गरेको छ।
होला नि त।
निर्णय चाहिँ के निर्णय गरेको छ भनेदेखि जन्मेदेखि 10 वर्षसम्मका बालक या बालिका दुवैलाई निःशुल्क, पूर्ण रूपमा निःशुल्क।
ए चिया त
त्यस पछाडि 11 वर्षदेखि 59 वर्षसम्मकोलाई हाम्रो मूल्य सूचीमा भएको मूल्य सूचीलाई आधार मानेर त्यसलाई 50% छुट। त्यस पछाडि 60 वर्षदेखि फेरि माथि लागेकाहरूलाई सम्पूर्णलाई पूर्ण रूपमा निःशुल्क। त्योदेखि बाहेक पनि हामीले के अर्को निर्णय गरेका छौँ भनेदेखि उमेरको हदबन्दी नलगाइकन अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता परिचय पत्र वाहकहरूलाई चाहिँ पूर्ण रूपमा निःशुल्क गरेका छौँ।
त्यो बाहेक अरू के के छ? जस्तो अब यहाँ आउने जति सेवाग्राहीहरू हुन्छ होइन, उहाँहरूलाई के छ त्यो बाहेकका सेवा सुविधाहरू?
अब यहाँ त थुप्रै सेवा सुविधा थियो, हिजो हामीले प्रायः भनेको थियौँ होइन। अब यो सम्झिने पनि छैन, म सम्झे जति भन्दा पनि तपाईँलाई मैले हिजो र धरान 13बाट चाहिँ प्राप्त हुने अथवा हामीले प्रदान गर्दै आएको सेवाहरू चाहिँ दैनिक ओपिडी तथा परामर्श सेवा भनेर छ।
भ्याट भन्ने र पनि तपाईँलाई सम्झे जति चाहिँ। हजुर हजुर।
त्यस पछाडि यसमा चाहिँ निःशुल्क औषधि वितरण छ। नेपाल सरकारले हामीलाई पठाएको औषधिहरू चाहिँ अब यो कतिवटा भने पनि अब हुन त नेपाल सरकारले 98 थरीका भनेर भनिन्छ, तर एउटा कुरो कस्तो भने हामी आम मानिसले के बुझ्नु पर्यो भनेदेखि हामीले प्रयोग गर्ने औषधि, यहाँ आउने औषधिहरू धेरैवटा औषधिहरू अथवा एकै प्रकारका औषधि पनि सङ्ख्याको आधारले हुन्छ, नामको आधारले भन्दा पनि सङ्ख्याको आधारले।
कतिवटा पठाउँछ सर?
जस्तै कि म उदाहरणको लागि भन्छु, एमोक्सासिलिन भनेर एन्टिबायोटिक हो, त्यो 500 एमजीको पनि आउँछ, 250 एमजीको पनि आउँछ, 125 एमजीको पनि आउँछ ट्याब्लेटमा, अर्को 125कै झोलमा पनि आउँछ।
त्यसलाई चाहिँ त्यो अब चाडा भयो नि होइन, त्यही एउटै पाँचवटा भयो नि।
पाँचवटा भयो, पाँचवटैमै गणना हुन्छ।
ए त्यो पाँचवटामै?
तर आउने चाहिँ के हो त भन्दाखेरि एउटै हो नि त, हो पाँचवटा भयो।
हो हो हो।
अब हाम्रो बुझाइमा चाहिँ के भयो त भन्दाखेरि एउटा त हो नि औषधि, तर यहाँ हामीले बुझ्नु पऱ्यो पाँचवटा हो क्या, त्यो चाहिँ पाँच थरीको भयो,
अँ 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 अँ
पाँच थरीका औषधि
पाँच थरीको भयो। अब त्यस पछाडि जस्तो कि हाम्रोमा आउने भनेको बेटाडिन, घाउमा लगाउने मलम हो, त्यो झोल औषधि हो।
अँ
त्यस्तै अर्को सिल्भर सल्फाडाइजिन भनेर क्रिम आउँछ, त्यो पनि घाउमै लगाउने, काटेको घाउमा। अब खाना मिलेन तर औषधिको रूपमा ब्यान्डेज आउँछ, कटन आउँछ, गज आउँछ, यो सबै औषधि प्रकारभित्रै पऱ्यो होइन।
प्रकारभित्रै आयो।
त्यति मात्रै होइन, हामीले अब साधारण भाषामा भन्नु पऱ्यो भनेदेखि तपाईँको त्यो रातो झोल आउँछ नि, जोन्सन भोइलेट भनेर भन्छौँ हामी, त्यो पनि औषधिकै रूपमा आउँछ होइन।
अँ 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 अँ
कतिपय औषधिहरू खाने हुन्छ, कतिपय लाउने हुन्छ होइन। त्यो चाहिँ आम मानिसले बुझ्नु पऱ्यो कि एकै ठाउँमा अब त्यो
हो, यो चाहिँ आज प्रश्न पारिदिनु भयो ठिक।
मतलब एउटा बाउ के
नत्र भने 98वटा के अरे त्यो औषधिहरू आउँछ भन्छन् नि होइन। अब 98वटा भने त थोरै होइन नि त होइन। अनि फेरि कतिवटा अरे आउने चाहिँ खासमा 13वटा कि खासमा पाउने चाहिँ यहाँ?
होइन, यहाँ पनि थुप्रै औषधि आउँछ। हामी यो कस्तो भने अब हामीले सूची बनाएको छैनौँ, किनभने अब त्यो सूची कहिलेकाहीँ औषधि कुन आउँछ कुन आउँदैन होइन, त्यो थाहा हुन्न।
अँ अँ
तर धेरै नै औषधि आउँछ।
अँ
अब
मतलब गन्तीमा चाहिँ के हुन्छ भन्दाखेरि रामेको पाँचवटा छोरा होइन, पाँचवटा छोरा बाउ एउटै हो भन्दाखेरि मतलब है त्यही हो
बाउ एउटै हो होइन, छोरा त पाँचवटा हुन् नि त,
अँ
पाँचवटा छोरा हुन् होइन, गन्नु पऱ्यो
त्यो पाँचवटा चाहिँ गर्नु पऱ्यो।
त्यो पाँचवटा चाहिँ गनेर 98 पुऱ्याउनु पर्यो होइन।
होइन। हो, तर जन्माउने एउटा बाउ नै हो होइन, एउटै एउटै दबाई।
अनि त्यसरी चाहिँ बुझ्नु पऱ्यो।
ल ल ठिक छ। अँ अब अरू?
त्यसदेखि बाहेक तपाईँको परिवार नियोजन सेवा भनेर छ।
अँ
परिवार नियोजन सेवामा पनि अब यो छोटो र लामो समय भनेर छ, त्यस पछाडि अस्थायी विधि भनेर छ, अनि अर्को गर्भवती जाँच तथा परामर्श सेवा भनेर छ। यो गर्भवती जाँच तथा परामर्श सेवामा चाहिँ हाम्रो गर्भवतीका लागि पोषण कार्यक्रम भनेर छ। पोषण कार्यक्रम प्लस हाम्रो क्याल्सियम वितरण छ, जस्तो कि हामीले यहाँ त्यो पनि राखेका छौँ। गर्भवती महिलालाई पोषण अन्डा र क्याल्सियम वितरण चाहिँ वडाले गर्छ है।
ए यो चाहिँ अँ
यो वडाको बजेटबाट चाहिँ हामीलाई वडाले स्वास्थ्यलाई विनियोजन गरेको बजेटबाट हामीले खरिद गरेर लिन्छौँ।
अँ अँ
त्यस्तै अर्को सुत्केरी जाँच तथा परामर्श सेवा भनेर छ। सुत्केरीको लागि पनि वडाले नै पोषणको व्यवस्था गरेको छ। अर्को हाम्रो खोप, नियमित खोप कार्यक्रम चल्छ, त्यो चाहिँ प्रत्येक महिनाको 7 गते र अन्तिम शनिबार चल्छ है। त्यस पछाडि अर्को नसर्ने रोगको परीक्षण तथा परामर्श हुन्छ। हाम्रो यो विशेष गरी चाहिँ नेपाल सरकारले चाहिँ नसर्ने रोगको भनेर फागुन महिनालाई विशेष गरी जोड दिएको छ भनेदेखि हामीले 12 महिनालाई त्यसको चाहिँ 12 महिना हामी काम गर्छौँ। त्यस चाहिँ मधुमेहको जाँच र उच्च रक्तचापको चाहिँ परीक्षण हुन्छ। त्यो चाहिँ यहीँबाट परीक्षण पनि यहीँ हुन्छ। सम्भव भएसम्म हामी औषधि पनि यहीँबाट उपलब्ध गराउँछौँ होइन। त्यस्तै अर्को नवजात शिशु तथा एकीकृत बाल रोग व्यवस्थापन भनेर हुन्छ, जसमा चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूको एकै ठाउँबाट रोग निदान, पहिचान र त्यसको उपचार पनि यहीँबाट हुन्छ। अर्को पोषण कार्यक्रम पनि छ, पोषण लेखाजोखा हुन्छ होइन। त्यस पछाडि क्षयरोग जाँच पडताल तथा परामर्श सेवा छ। यहाँ हाम्रो क्षयरोग टिबी लागेकोहरूको उपचार यहीँबाट हुन्छ, निदान यहीँबाट हुन्छ। पाठेघरको मुखको क्यान्सर परीक्षण तथा परामर्श सेवा पनि यहीँबाट हुन्छ होइन। पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ यहीँबाट हुन्छ, हाम्रो अनामी दिदीले गर्नुहुन्छ। अर्को यो संस्था चाहिँ धरान उपमहानगरपालिकाभित्र 5वटा संस्था चाहिँ किशोर किशोरी मैत्री सेवा केन्द्र भनेर सूचीकृत भएको मध्ये एउटा यो संस्था पनि हो।
13 नम्बर पनि अँ
हामीले बाहिरपट्टि ब्यानर राखेका छौँ, किशोर किशोरी मैत्री स्वास्थ्य सेवा यहाँबाट उपलब्ध छ भनेर राखेका छौँ। त्यस्तै अर्को चाहिँ 24 घन्टा अक्सिजन सिलिन्डर यहाँ सशुल्क र निःशुल्क दुइटै व्यवस्था छ है।
ए निःशुल्क चाहिँ कस्तोलाई?
भनेको यो चाहिँ 13 नम्बर वार्डभित्र बसेको, आधिकारिक 13 नम्बर वार्डभित्र मात्रै बसेको, जस्तो कि अब यहाँ डेरामा बसेकोलाई पनि हामीले गरिरहेछौँ होइन।
अँ
यहीँभित्रको बसेको जस्तै अब हामीलाई त थाहा हुँदैन, त्यही पनि उहाँहरूले हामीले सोद्धाखेरि फलानाको घरमा बस्छु भने पछाडि आधिकारिक भइयो, उहाँहरूको फोन नम्बर लिन्छौँ।
ए 13 नम्बर वाडावासीहरूलाई चाहिँ निःशुल्क रूपमा।
त्यसको आधारमा हामी वासीहरूलाई 7 दिनसम्म हामी निःशुल्क दिन्छौँ।
अँ ए
त्यसदेखि पछाडि चाहिँ हामी 100 रुपियाँ लिन्छौँ।
अँ
त्यो 100 रुपियाँबाट हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिने जति पनि छन् चिजहरू हामी त्यसैबाट खरिद गर्छौँ।
अँ अँ अँ
अब यहाँ अहिले भर्खर हामीले 2 महिना भयो बहिनीलाई राखेको होइन, अब यसो चियापानी खर्च मात्रै भनेर त्यही पैसा उठाएको पैसाबाट उहाँहरूलाई त्यही दिने हो होइन।
अँ
सानो सानो तिनीहरू ल्याबको सामान, सम्पूर्ण ल्याबको सामान नगरपालिकाबाट आएको हो।
अँ
त्यो मध्येबाट एउटा सामान चाहिँ 18,000 पर्ने सामान चाहिँ यहीँ हामीले आफैले खरिद गरे हौँ त्यो चाहिँ त्यसरी छ।
ए
त्यस्तै अर्को निःशुल्क रगत सेवा पनि छ। यो चाहिँ नेपाल रेडक्रस सोसाइटीसँग समन्वय गरेर वडाको समन्वयमा यो रगतको व्यवस्था छ। अर्को निःशुल्क एम्बुलेन्स सेवा छ यहीँबाट। अब अहिले
त्यो निःशुल्क चाहिँ कस्तो यी 13 नम्बर वडावासीलाई नै होला?
13 नम्बर वडाभित्र बसोबास गर्ने मान्छेले यहाँबाट क्याम्प जानु पर्यो भनेदेखि उहाँले पैसा तिर्नु परेन।
ए, त्यहाँसम्म जाने चाहिँ निःशुल्क, जे होस् धरानभित्र चाहिँ, बाहिरी
धरानभरि जहाँ गए पनि
धरानभित्र परेन, बाहिर जानु पर्यो भने चाहिँ पर्यो है।
जानु पऱ्यो भने चाहिँ परेन।
त्यस पछाडि अब अहिले भर्खर थपिएको एउटा इँटा भनेको ल्याब, यो पनि हो।
ए
अब भोलिका दिनमा अरू पनि सेवा हुन्छ भन्ने आश छ हामीले। अहिले हाम्रो परिकल्पना चाहिँ अर्को एउटा सेवा पनि छ। परिकल्पना भन्नुभन्दा पनि अलिकति समय चाहिँ काम गरियो, यो चाहिँ नदेख्ने तरिकाले काम गऱ्यौँ हामीले। जस्तो कि ज्येष्ठ नागरिक घर दैलो उपचार तथा परामर्श सेवा भनेर हामीले कस्तो भने अदृश्य तरिकाले काम गऱ्यौँ, यो बाहिर प्रचार नगरिकन, किनभनेदेखि यसमा चाहिँ अलिकति बजेटको अभाव भयो है।
ए
यो चाहिँ अलिकति ठुलै चाहियो, वार्डले मात्रै धान्न नसक्ने। यो चाहिँ नगरकै बजेट भयो भनेदेखि हामी स्वास्थ्यकर्मी तयार छौँ।
घर घरमा गएर पनि होइन?
जस्तो कि यो के हो त भन्दाखेरि यो चाहिँ हाम्रो परिकल्पना चाहिँ 81-82कै हो। यहाँ वडा अध्यक्षज्यू र हाम्रो चाहिँ 81-82कै परिकल्पना अनुसार हामीले थोरै बहुत चाहिँ गऱ्यौँ। अब कसलाई गऱ्यौँ भने थोरै गरे पछाडि सम्पूर्ण वार्डलाई यो जानकारी छैन। यही कुरा चाहिँ अहिले काठमाडौँ महानगरपालिका उपमेयर साहबले लागू गर्नुभएको छ, यो ठ्याक्कै काठमाडौँमा गर्नुभएको छ अहिले भर्खर।
काठमाडौँमा होइन त?
तर यो हाम्रो परिकल्पना चाहिँ 81-82कै हो।
अब अलिकति जस्तो अस्ति जेठदेखि सुरु त गर्नुभयो होइन, एउटा परीक्षणकाल, अनि हिजो मात्र उद्घाटन भएको छ। यो अवधि भरमा चाहिँ कतिजनाहरूले चाहिँ यो ल्याब टेस्ट गर्ने अथवा विभिन्न उहरू लिने सेवा सुविधा लिने आउनुभयो?
हामीले त्यो परीक्षणकालमा 7-8 जनाको गऱ्यौँ। 7-8 जनाको गर्दाखेरि नै त्यो पक्का पक्की जस्तो भयो। त्यस पछाडि हामीले विधिवत रूपमा हिजो सुरुवात गऱ्यौँ। हिजो हाम्रो लगभग लगभग कतिजना भएको छ हिजो 28-29 जनाले हिजो परीक्षण गर्नुभएको छ। हिजो हामीले पूर्ण रूपमा निःशुल्क गऱ्यौँ। हिजो जोसुकै सहभागी भयो, जेसुकै टेस्ट गरे पनि उहाँहरूले निःशुल्क पाउनुभयो। अब आजदेखि चाहिँ हामीले थोरै पैसा लिएर
सेवा सुविधा दिँदै हुनुहुन्छ।
सेवा सुविधा दिएका छौँ। अब भएछ भनेदेखि हामी यही ल्याबबाट अझ बढी बढाउने हाम्रो इच्छा चाहिँ छ।
हुन्छ सर यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हामी वडा अध्यक्ष हाम्रो फ्रेममा देखिरहनु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
तपाईँको वार्ड त चम्किराखेको छ त,
चम्काउनु पर्छ,
ह्यान्डसम।
होइन? झन् युवा झन् युवा होइन हुँदैछ।
चम्काउनु पर्छ।
अब यति धेरै बनाइराख्नु भएको छ, यो त स्वास्थ्य क्षेत्रमा भयो, अर्को स्वास्थ्य जाँच पनि गर्नुपर्छ होइन, लगायत शारीरिक मानसिक रूपमा पनि व्यायामहरू, खुल्ला व्यायामहरू पनि बनाइरहनु भएको छ होइन।
छ
अझ ज्येष्ठ नागरिकहरूको लागि यहाँ परतिर होइन मनोरञ्जन गर्ने
अब मनोरञ्जन भवन, साथै त्यहाँ चाहिँ कविहरूको पनि चाहिँ र एउटा बौद्धिक स्तरका व्यक्तित्वहरूको चाहिँ जम्का भेट गर्ने ठाउँ हो त्यो।
हो।
त्यहाँ चाहिँ तपाईँको एउटा पुस्तकालय बनाउने लक्ष्य पनि छ। हामीले चाहिँ कलेक्सन पुस्तकहरू कलेक्सन पनि गरेर आएका छौँ र अब चाँडै आउने बजेटमा राखेर त्यसलाई र्याकस्याक निर्माण गरेर एउटा जम्का भेट गर्ने र त्यो बिहान कम्तीमा पनि एकछिन सबै इष्टमित्र भेटघाट हुने चाहिँ थलोको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइँदैछ।
बढाउनु। अब यो हिजोदेखि एकदम विधिवत रूपमा उद्घाटन गर्नुभएको छ यो होइन?
यो प्रयोगशाला सुरु भएको छ।
सुरु एउटा भनौँ न 13 नम्बरवासीहरूलाई भर्सक यहाँबाट टाढो जानु नपरोस् स्वास्थ्यको लागि अथवा उपचारको लागि भन्ने हो।
अब हामीले नर्मल रूपमा चाहिँ तपाईँको के अरे एउटा सुगर लाग्यो, सुगर चेक जाँच गर्नलाई चाहिँ घोपा क्याम्प जानुपर्ने, सुगर चेक जाँच गर्नलाई चाहिँ प्राइभेट हस्पिटल जानुपर्ने, सुगरका लागि चाहिँ अर्कै उसमा गएर
के गर्नु हौ एकछिन गएर हाम्रो
100-150 रुपियाँको चेक गर्नु छ अनि गाडी भाडा मात्रै 150 तिरेर चाहिँ आवजात गर्नु नपरोस् र वडाबाटै चाहिँ सेवा सुविधा दिन सकियोस् र उहाँहरूले कम्तीमा पनि चाहिँ पाउनुपर्ने स्थानीय सरकार छ भन्ने प्रत्याभूति पनि होस् र स्वास्थ्यको पहुँच पुग्न सकोस् भन्ने उद्देश्यका साथ यो सुरु गरेको। लगभग लगभग 5 वर्ष हामीलाई यो यति पुरा गर्नलाई झन्डै झन्डै 5 वर्ष भएको छ। यो पुरा मात्रै भएको छैन। अघि हाम्रो स्वास्थ्य प्रमुखले भने जस्तो एक इँटा थप्ने काम भएको छ।
हानेर कहाँ हुन्छ?
अब यहाँ हाम्रामा गर्भवती महिला दिदीबहिनीहरू चेक जाँच गर्न पनि आउनुहुन्छ। अब पछि भिडियो एक्सरे गर्ने बेला चाहिँ कहाँ जाने त भन्दा कि विजयपुर जानु पऱ्यो, कि चाहिँ तपाईँको मन्जुश्रीतिर जानु पऱ्यो, कि उता जानु पऱ्यो, कि घोपा क्याम्प जानु पऱ्यो। अब त्यो वातावरण पनि चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हामीले चाहिँ अठोट लिएका छौँ। अब 5 महिना 6 महिना कति बसिन्छ कतिको हुन्छ, अब मोटामोटी बुद्ध 8 देखि 10 लाख बराबरमा चाहिँ त्यो चाहिँ भिडियो एक्सरेको व्यवस्था हुन्छ भन्ने कुरा सुनेका छौँ। अब सबैसित हरगुहार गरेर त्यसलाई पनि चाहिँ पछि यहाँ थप्ने चाहिँ जमर्को गरेका छौँ। त्यति भइदियो भनेदेखि अलिकति सहज हुन्छ भन्ने चाहिँ छ।
अध्यक्षज्यू, अब कतिपय यहाँ अब भनौँ न हाम्रो सरोज सर अब भनौँ लगायत अरू यहाँ जति खटिरहनु भएको छ नि,
हजुर,
र स्थानीयहरू चाहिँ के अरे त्यो सेतो सर्ट के भन्छ उहाँहरूको त्यो एप्रोन होइन, लाउनेलाई मात्रै धेरै विश्वास गर्छन् भनेर उनीहरू चाहिँ हस्पिटलतिर कता अलिक महँगो महँगो क्याम्पतिर कुद्छन्, अनि आफ्नै वाडामा भएको चाहिँ विश्वास गर्दैनन् भन्ने छ नि त।
एप्रोन त्यहाँ होइन, हाम्रोमा पनि दिएका छौँ।
के हो यो? अघि 15 नम्बरको वडा अध्यक्षले नि त्यो कुरा गर्दै हुनुहुन्थ्यो क्या।
त्यो विश्वास तोड्न होइन, त्यो विश्वास तोड्नकै लागि पनि उहाँहरूलाई चाहिँ हामी विश्वास दिलाउनकै लागि पनि यो हामीले सुरु गरेका हौँ। त्यही भएर 1 महिना परीक्षणकाल हामीले राखेर हिजो विधिवत रूपमा गरेका छौँ। त्यो सेतो लुगा लगाउनका निमित्त हाम्रो बहिनी तयारी हुनुहुन्छ, लगाइराख्नु भएको छ, ल्याब असिस्टेन्ट हुनुहुन्छ उहाँ, होइन। तर त्यो सेतो लुगाले मात्रै औषधि उपचार गर्ने होइन। तपाईँको चाहिँ के भन्छ यहाँनिर चाहिँ सर्वसाधारणले पाउने औषधि उपचारका रूपमा अघि सरले भने जस्तो त्यति मात्रै होइन, हामी त अझ के गर्छौँ भने हामीले यसमा अक्षय कोष पनि खोलेका छौँ यो आधारभूत स्वास्थ्य केन्द्रको नाममा। 5 लाख रुपियाँ जति छ वार्षिक हामीले 50,000 पाउँदाखेरि चाहिँ तपाईँको अरू वार्डमा क्याल्सियम भेटिएन भनेर चाहिँ गुनासो गरिराखेका हुन्छन् चेलीबेटी, तर यहाँ हामी क्याल्सियम बाँड्छौँ। हामीलाई पर्याप्त रूपमा आइरन चक्की आएन भने हामी आफै पनि खरिद गर्छौँ। त्यो गरेर भए पनि चाहिँ क्या चाहिँ यहाँबाट चाहिँ सेवा सुविधा दिँदैछौँ। किनभने यहाँ यतिको दक्ष चाहिँ जनशक्ति हुँदा हुँदै पनि हामीले चाहिँ यसलाई चाहिँ युज गर्न सकिएन भनेदेखि चाहिँ राम्रो भएन। त्यो भएको कारणले गर्दा हामीसित चाहिँ एचए हुनुहुन्छ, अनामी हुनुहुन्छ, होइन, उहाँहरूलाई त कम्ती यहाँ चाहिँ सदुपयोग गर्न सक्नु पऱ्यो, काम गर्ने वातावरण मिलाउनु पऱ्यो, हामीले त्यो गर्नुपर्छ भनेर चाहिँ यो तयारी गरेको। अब अझै अरू कुराहरू थप्ने कुराहरू सँगसँगै कम्ती महिनामा एकचोटि एमडी गरेका डाक्टर साहबहरूबाट यो वार्डका चाहिँ वडावासी लगायत यो वार्ड मात्रै नभनौँ न, सिङ्गो एउटा धरान उपमहानगरपालिकाका वासीहरूलाई 2 घन्टा मात्रै भए पनि सेवा दिन सकियो भने अलिक सहज हुन्छ भनेर हामी त्योपट्टि लागिरहेका छौँ।
अन्तमा समग्र वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र वडावासीहरूलाई मेरो के छ भने सिङ्गो धरान नगरवासीलाई नै भन्छु म, मेरा वडावासी त घरकै भइहाल्नुभयो, होइन। यहाँ आउने उहाँहरूले चाहिँ यो उहाँहरूकै हो, हामी त रुङ्न मात्रै आएका हौँ। अब 10 वर्ष भइसक्यो मैले पनि रुङ्दिने गरेको, रुङ्दाखेरि बाली नाली नखाओस् भन्ने उद्देश्यका साथ लागेका छौँ हामी। त्यसले गर्दा वडावासीहरू, धरान नगरवासीहरूले कम्ती यहाँबाट लिने सेवा सुविधाहरू चाहिँ यहाँ लिन सक्नुहुनेछ। तपाईँहरू ढुक्क भएर आधारभूत स्वास्थ्य केन्द्रमा के के छ कसो छ भनेर तपाईँहरू खुलेर आउनु पऱ्यो र गर्न सक्ने र अलिकति ऊ छ भनेदेखि सहयोग गरे तापनि हामी नाइ भन्दैनौँ। हिजो मात्रै निनाचन्द्र राईबाट हामीलाई 2टा मोबिलाइजर चाहिँ प्राप्त भएको छ, ती छ, होइन। समाजसेवी हरिबहादुर कार्कीबाट चाहिँ डिजिटल तपाईँको चाहिँ के अरे प्रेसर नाप्ने मेसिन चाहिँ उहाँले चाहिँ उपलब्ध गराउनु भएको छ। त्यस्तै अब यहाँ कोही चाहिँ वडावासीहरूलाई पनि होइन, यो हाम्रो आधारभूत स्वास्थ्य केन्द्र हो, यहाँ चाहिँ सेवा सुविधा हामीले लिनुपर्छ, हामीले गर्नुपर्छ भन्ने लाग्यो भने यहाँको चाहिँ हाम्रो चाहिँ स्वास्थ्य प्रमुखसित चाहिँ परामर्श गरेर के के छ के के छैन, के चाहिँ अरू प्राप्त गर्नुपर्छ, यी कुराहरू गरिदिनका निमित्त आग्रह पनि गर्छु। र यहाँ अब तपाईँहरूले एउटा सुगर चेक गर्नका निमित्त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन, यही आधारभूत स्वास्थ्य केन्द्रबाट गरिदिनुहोस्। र तपाईँहरूलाई अघि नै हाम्रो चाहिँ स्वास्थ्य प्रमुखले भनिसक्नु भएको छ, जन्मेदेखि 10 वर्षसम्मकोलाई निःशुल्क छ, 11 वर्षदेखि 59 वर्षसम्मकोलाई चाहिँ 50% छुट छ। बजार दर रेटमा जे छ त्यो दर रेटको 50%मा चाहिँ यहाँ चाहिँ उहाँको चाहिँ ऊ हुन्छ, होइन। त्यो चाहिँ किन लियो त, अरू चाहिँ छुटै छुट हुने बिचमा चाहिँ किन लियो भन्ने प्रश्न पनि आउन सक्छ। हामीसित चाहिँ तपाईँको आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ ल्याब असिस्टेन्ट हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ के अरे लाई पनि हामीले चाहिँ तलब दिनुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ के अरे गरेर केमिकलको मात्रै पैसा उठ्यो भने अरू केही पनि चाहिएन, त्यो चाहिँ कम्तीमा राज्यले सेवा सुविधा दिँदैछ भन्ने सम्मको चाहिँ उ गर्नुपर्छ भन्ने उद्देश्यले 11देखि 59सम्म चाहिँ 50%, त्यहाँदेखि उता चाहिँ तपाईँ 60देखि माथि ज्येष्ठ नागरिकमा पर्नुहुन्छ, राज्यले ज्येष्ठ नागरिक भइस भन्छ होला, ज्येष्ठ नागरिक भइसक्नुभएका व्यक्तिहरूलाई पुरै छुट हुन्छ। र अपाङ्ग भएका व्यक्तिहरूले परिचय कार्ड बोकेर आउनु भने उहाँहरूलाई सीमा हुँदैन, जोसुकै आए पनि त्यहाँ चाहिँ हामीले उपचार गराउँछौँ।
हुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।